महानुभावहरू, आजको मेरो शीर्षक रहन गएको छ अवचेतन मन र वैवाहिक जीवन। मनको शक्ति र कार्यप्रणालीको ज्ञानको अभाव नै वैवाहिक सम्बन्धको समस्याको जड हो। मनको शक्ति र कार्य प्रणालीको ज्ञानको अभाव नै वैवाहिक सम्बन्धको समस्याको जड हो। मानसिक शक्तिको सही प्रयोगबाट श्रीमान श्रीमती बीचको असमझदारी हटाउन सकिन्छ। सँगै प्रार्थना गर्नाले उनीहरूको सम्बन्ध सुध्रन्छ। यही दिव्य मान्यतामाथिको चिन्तन, जीवनको मान्यताका बुझाइ, साझा उद्देश्यका क्षेत्रमा समझदारी र व्यक्तिगत स्वतन्त्रताको अभ्यासले विवाहलाई सुखदायक बनाउँदछ र आफ्नोपनाको भाव बढाउँछ अनि दुई जीवन एक बन्दछ। सम्बन्ध विच्छेद बचाउने सबैभन्दा उचित समय विवाह अघि नै हो। साह्रै नराम्रो अवस्थाबाट छुटकारा पाउन खोज्नु राम्रो त होइन, तर सकिन्छ भने किन नराम्रो अवस्थामा पुग्ने? के वैवाहिक सम्बन्धमा आउने समस्याको मूल कारण वा जडमाथि नै ध्यान दिनु उचित होइन र? महिला र पुरुषका अन्य समस्या जस्तै सम्बन्ध विच्छेद, छुटिएर बस्ने र अन्तहीन विवाद एवं असमझदारीको मूल कारण चेतन अवचेतन मनको कार्यशैली र अन्तर्सम्बन्धको ज्ञानको कमी नै हो। विवाहको अर्थ के हो त अब भन्दा साँचो विवाह आत्मिक हुनुपर्दछ। यहाँ हृदयको मिलन हुनुपर्दछ र हृदय प्रेमको भण्डार हो। इमान्दारी, प्रेमभाव, समझदारी, सत्यता, अखण्डता प्रेमका अनेक रूप हुन्। दुवै पक्ष एक अर्काप्रति इमान्दार र सत्यवादी हुनुपर्दछ। कुनै पुरुषले कुनै पनि महिलालाई उनको सम्पत्ति, सामाजिक प्रतिष्ठा आदिका लागि विवाह गर्छ भने त्यो साँचो विवाह हुँदैन, किनभने यसले बेइमानी र सच्चा प्रेमको अभाव जनाउँदछ। त्यस्तो विवाह तमासा, स्वाङ र देखावटी सम्बन्ध मात्र हो। जब कुनै महिला म काम गर्दा गर्दै थाकिसके, आर्थिक सुरक्षाको लागि विवाह गर्न चाहन्छु भन्छन् भने उनको मान्यता गलत साबित हुन्छ। उनी मनलाई गलत तरिकाले प्रयोग गर्दैछिन्। उनको सुरक्षा उनमा रहेको चेतन र अवचेतन मन बीचको अन्तर्क्रियाको ज्ञान र त्यसको प्रयोगमा निर्भर रहन्छ। उदाहरणका लागि यस पुस्तकमा उल्लेख गरिएका विधिहरूको पालना गर्ने हो भने कसैलाई पनि सम्पत्ति वा स्वास्थ्यको अभाव हुने छैन। श्रीमान श्रीमती, अभिभावक आदिसँग निर्भर नरहेर पनि मानिसले धन बाहिर।